मेरी बहिनीलाई चाहिँ एकदम तनाव भयो बिचारा होइन।
हजुर हजुर।
त्यो फिल्म नचल्नु कारण चाहिँ के हो भन्दाखेरि त्यहाँ दुश्मन लाग्यो हो क्या।
ए
पुजा शर्मा भनेको वास्तविकमा हिरोनीको चाहिँ महानायिका हुनुपर्ने मान्छे हो।
हल दिएन नि।
गाई बस्तुले खानी कुँडोमा पकाएर ल्याएको जस्तो भन्लान् क्या मान्छेले।
हो त।
त्यो भनेर हामीले त यो जिरा मसिनो चामल, यो चाहिँ लेखको भनेको चाहिँ सोलुखुम्बुको आलु
हो नि तपाईँले त कति दिनको भोक हो आज?
मिठो पनि के भन्नु साथीहरूलाई यार, यस्तो छ क्या।
अहिले कराई दिएको नि त मैले, पहिलो चा चाहिँ कडा दिएको
कति दिनको भोग भन्दा पनि अरूलाई बाँडिसकेको र बाँकी रहेको काँचो कुचो रहेको चाहिँ हामी खाने चलन छ।
होइन, मैले भन्न खोजेको
अब यहाँ भन्लान् विनयजन बस्नेत र प्रकाश भुजेलले ल्याएको भातको चामल होइन, त्यो केले खानी जस्तो गाई बस्तुले खानी कुँडोमा पकाएर ल्याएको जस्तो भन्लान् क्या मान्छेले।
हो त।
त्यो भनेर हामीले त यो जिरा मसिनो चामल, यो चाहिँ लेखको भनेको चाहिँ सोलुखुम्बुको आलु, मुला सिन्धुपाल्चोकको चट्ट अचार विचार गरेर ल्याएको हो नि त। यो त अब पत्रकारज्यूहरूको नि मुखबाट पानी आइसक्यो होला।
हो र?
अहिले भोक त लागिसक्यो।
अघि भर्खरै हाम्रो एकजना साथीले भन्दै हुनुहुन्थ्यो
मिठो डायलग हान्नु है प्रकाश।
ल हेर्नु, हाम्रो टोलीहरू यहाँ धेरै छन्
त्यो मुखको छेउमा अलिकति लागेको रहेछ नि गुरु, क्या भोलिको लागि हो कि के हो?
होइन। अहिले आइदिने
उहाँलाई दाल तरकारी।
दसैँ आएछ,
हजुरलाई मासु बिनाको भात नि रुच्छ गुरु।
दसैँ आए तपाईँहरूलाई दसैँ आएछ भने आजबाट थाहा भयो क्या होइन।
होइन कडा आयो त फेरि।
दसैँ लागेको छ।
विनय सर खाना कस्तो छ भनिदिनुहोस् त।
खाना असाध्यै मिठो।
हो
जे हामीले लियौँ त्यही हामीले पनि खायौँ, तर सबैलाई पुगिसकेपछि खाएको असाध्यै मिठो छ।
असाध्यै मिठो लाग्यो। तर प्लास्टिकको थालमा खानुभएछ नि तपाईँले चाहिँ, अलिकति प्लास्टिकको खानामा भाँडा माझ्नलाई गाह्रो हुन्छ भनेर हो,
हजुर होइन, सबैलाई त्यही प्लास्टिकको थाल हो, युज एन्ड थ्रो हो, एकदम राम्रो।
त्यो त भाग्यमानी हो यस्तो थालमा खान पाउनु।
अलिक चपाएर खानु होला है, अड्किन्छ है घाँटीमा फेरि।
सुरज सरको मुखमा मुखभरि थुकाइसक्यो, बोलेर थाहा पाइन्छ मुखभरि।
अलिकति चपाएर खानु होला, अलिकति समस्या हुन्छ है घाँटीमा अड्किन्छ फेरि। त्यसै पनि नयाँ बुवा बन्दै हुनुहुन्छ तपाईँ होइन? हो त, दोस्रो
बुवा त नयाँ पुरानो हुँदैन नि, तपाईँको यो कुरा चाहिँ मिल्दैन, यस्तो कुरा मिल्दैन।
होइन होइन,
बुवा नयाँ पुरानो हुन्छ, यो त संविधान नयाँ सदस्यको बुवा भन्नु खोजे।
अर्को नयाँ भन्नाले अर्को फेरि अर्को नयाँ सदस्य हुँदै हुनुहुन्छ नि त उहाँ।
नयाँ सदस्य भन्ने छुट्टै कुरो हो, नयाँ बुवा पुरानो बुवा भनेर त्यो त
होइन नि, होइन बिजु, जे होस्
बुवा सधैँभरि एउटै हुन्छ, जहिले पनि बुवै हो।
यति बेलासम्म
मैले एउटा कुरा सुनेको थिएँ गुरु, तपाईँ चाहिँ भाइटिकाको दिनमा चाहिँ होइन सबैजनालाई टिका सिकेर टिका सबैजनालाई भेटेर खानासाना खुवाएर बाह्र गाउँ हेर्न जानु आँट्नु भएको छ अरे।
ए हाम्रो उसको विराज भट्टको 12 गाउँ त हामी दुवैजना जाने हो नि।
हो?
यहाँ आएर भात पकाएर पहिला खुवाउने, अनि विराज भट्ट दाईको 12 गाउँ उहाँको छोरा के समित भट्ट।
समीर र एउटा कुरा
समीर भट्टको भात बाँड्ने बेलामा समीर भट्टको पनि बाँड्यो है अलिकति।
मेरी बहिनीको फिल्म चाहिँ फलप खाएँ, मलाई त्यही भएर रुन मन लागिरहेछ।
पूजाको
विनय सरको पनि त आउँदैछ नि, नदेखिएका आँसु।
हाम्रो पूजाको मेरी बहिनीलाई चाहिँ एकदम तनाव भयो बिचारा होइन।
खा टेन्सन नलिऊ,
हजुर हजुर।
त्यो फिल्म नचल्नु कारण चाहिँ के हो भन्दाखेरि त्यहाँ दुश्मन लाग्यो हो क्या।
ए
पुजा शर्मा भनेको वास्तविकमा हिरोनीको चाहिँ महानायिका हुनुपर्ने मान्छे हो, महानायिका।
हल दिएन नि। होइन, म चाहिँ नि एउटा कुरा
तर तपाईँले साथ दिनु भएन भन्ने पनि आरोप लागेको छ तपाईँलाई,
मैले एउटा हल पुरै रिजर्भ गरेँ चुचेपाटीमा।
हो?
ल, यो त्यो चाहिँ त्यो पनि हो, तर एउटा कुरा चाहिँ के भनेदेखि व्यवहारिक बेसाराहरूको यो सडकका व्यक्तिहरूको पनि आशीर्वाद चाहिन्छ क्या, चाहिन्छ।
अँ हजुर हजुर।
अनि पुजा शर्मालाई पटक पटक आउनुपर्छ यहाँ पनि, नभएर
पुजा बहिनीलाई मैले बोलाएको छु, अबको काममा आउनु पर्यो,
अबको चाहिँ आउनुपर्छ। र अर्को कुरो चाहिँ नि, किनकि यो आशीर्वाद लिन आउनु पऱ्यो नि त, यी
यहाँ आशीर्वाद लिनु पर्यो नि,
भने हो त।
व्यापारीहरूको आशीर्वाद कम लाग्छ। अनि अर्को विराज भट्ट, उहाँले दाइ भन्नुभयो, म पनि दाइ नै भन्छु, समय
आउनु पर्यो उहाँ पनि।
तर एजेड उमेर हेर्दाखेरि त नि उहाँ चाहिँ जेठो देख्नुहुन्छ नि।
हे तेरिका नचाहेको कुरो नगर्नु न तपाईँ यार।
दाइ नै होला, ठिक छ। उहाँको एउटा कर्मलाई दाइ भने हामीले पुरानो उहाँको फिल्म हेरेर हामी पनि ठुलो भयौँ।
मेरो दाइ चाहिँ यता हुनुहुन्छ, फेरि मेरो आफ्नै दाइ मित्र दाइ, मेरो ठुलो दाइ चाहिँ यतै हुनुहुन्छ।
ठुलो दाइ यतै हुनुहुन्छ। मैले भन्न खोजेको चाहिँ नि, पशुपतिमा यो एउटा सामाजिक सोसल काममा विराज भट्ट उहाँको छोरा होइन, बाह्र गाउँ जसरी लागिरहेछ नि, बाह्र गाउँ फुलपातीको दिन भनेको छ, बाह्र गाउँ लागेर जतिसुकै हल प्याक भए पनि एकपटक पशुपतिमा चाहिँ आउनु पऱ्यो, व्यापारीहरूको साथमा बसेर खाना खानु पऱ्यो।
हो हो, अनि बाह्र
अनि 12 गाउँ चल्यो फेरि,
अनि बाह्र गाउँ चल्यो,
गाउँ चल्यो 100%
अनि 12 गाउँ होइन 12मा 14 जानलाई हामी पनि जाउँला, 14 हुन्छ फेरि।
हामी जाउँला।
त्यो त अलिकति मिलेन नि त कुरो, त्यो त ब्ल्याकमेलिङ जस्तो भएन।
होइन ए ल मेरो आफ्नै जेठो दाइ चाहिँ यता हुनुहुन्छ फेरि।
ठुल्लाई चाहिँ उहाँ
ए
अब विराज भट्ट दाइलाई दाइ भने, तर मेरो आफ्नै एउटै कोखबाट जन्मिया दाइ चाहिँ यता हुनुहुन्छ।
दाइ चाहिँ ठुल्लाई
तर पछिल्लो समय मोटाएर हो क्या तपाईँ विराज दाई भन्दा पनि अलिक बुढो बुढो देखिनु भएको छ कि?
तपाईँको आँखा बुढो भएको यार यो त।
गर्नुहुन्छ उहाँ।
तपाईँ नचाहेको कुरो नगर्नुहोस् क्या, जनताले तपाईँलाई हाल्लान् फेरि उडी उडी।
होइन, जनतालाई त हामी मान्छौँ, हामी त भगवान् स्वरूप मान्छौँ जनतालाई।
अनि प्रकाश भुजेललाई तपाईँ बुढो भयो भन्ने यार, त्यस्तो ह्यान्डसम होइन। अहिले सलमान खानै अगाडि आयो भने ऊभन्दा म अलिक कम छैन जस्तो लाग्छ मलाई चाहिँ।
विनय सर र तपाईँ मध्ये को एजेन्ट?
म अलि सानै हो, उहाँ जेठो हो, उमेरले
तपाईँ हुनुहुन्छ?
तैपनि उहाँले मेरो कर्मलाई इमानदारीपूर्वक कर्मलाई इज्जत गरेर सर भनिदिनुहुन्छ, म उहाँलाई गुरु भन्छु, आध्यात्मिक
उहाँ जेठो हो, तर
हजुर हजुर,
एकदमै विनय सरको मलाई कामलाई म सलाम ठोक्छु, किनभने बेवारिसे लास अहिलेसम्म 5,000 जलिसक्यो पशुपति आर्यघाटमा।
धर्मगुरु प्रकाश भुजेल कर्मलाई भन्ने हो क्या। हो 5600
तर नेपाल सरकार, यो प्रचण्ड सरकारले नि हेरेन, केपी सरकारले नि हेरेन, देउवा सरकारले नि हेरेन, गृहमन्त्री रवि लामिछाने पनि हुनुभयो हेरेनन्। को आएर हेर्ला भने त लास्टमा मलाई यसो दायाँ बायाँ पल्टी पल्टी हेर्दाखेरि दुर्गा प्रसाईलाई ल्यायो
तपाईँले
दुर्गा दाइ नै हो है।
भने चाहिँ के होला जस्तो लागेको छ है।
दुर्गा दाइ दियोस् आयो,
दुर्गा दाई यहाँ आयो नि त, लास जलायो नि त, यो सत्य कुरा बोल्नुपर्छ
हो आउनुभयो, आउनुभयो, हो
तर धेरैलाई बोलायो आउनु भएन,
जनताको बिचमा होइन।
आउनु भएन है।
धेरैलाई बोलाउनु भयो उहाँले, तर दुर्गा दाई आउनुभयो के।
तर तपाईँले कहिलेकाहीँ रुँदै गरेको पनि हामी देखिरहेका छौँ क्या तपाईँ।
त्यही उनीहरू नआएरै हो। कमसेकम व्यापारीहरूको लागि प्रकाश भुजेल एक्लो आश्रममा त्यत्र मान्छे हुँदाहुँदै पनि म एकछिन त्यहाँ लासको मलामी गरेर आउँछु भनेर आउनुहुन्थ्यो।
लाइभ हो।
आउने बेलामा आर्थिक सहयोगहरू के के चाहिन्छ सबै गर्नुहुन्छ, तर त्यत्रा
विनय सरले
ए
त्यत्रा व्यक्तिहरूलाई बोलाइयो, त्यत्रा त्यत्रा मान्छेहरूलाई बोलाइयो, त्यस्ता त्यस्ता वरिष्ठ व्यक्तिहरूलाई बोलाइयो, आउनु भएन। उहाँले लास्टलाई हेला गर्नुभयो, समय फुर्सद पाउनु भएन होइन।
हजुर हजुर
तर ती नेता मन्त्री सांसद ती मेयर सेयर ठुल्ठुला व्यक्तिभन्दा सबभन्दा व्यस्त मान्छे त मैले देखेँ प्रकाश भुजेलले हो।
हात धुनु न,
हो,
दसौँ हजार आश्रममा त्यत्र मान्छेहरू हुन्थे, त्यो आश्रमका व्यक्तिहरूले एकछिन कुरा
उहाँ धेरै व्यस्त हुनुहुन्छ, 4 बजे बोलाउनुहुन्छ, 6 बजे आउनुहुन्छ।
एक के अरे एकछिन तिमीहरू होइन, एकछिन तिमीहरू होइन कि यो साँच्चीकै कुरा गर्नु खोजिरहेको कि तपाईँ जिस्काउनु खोजिरहेको छु
आउनु त आयो नि त नि।
होइन होइन, कहिलेकाहीँ जिस्काउनु पऱ्यो नि।
होइन? भने मतलब एउटा त्यस्तो व्यस्तताको बावजुद पनि उहाँ यहाँ आइदिनुहुन्छ होइन। आइदिएर पनि यो भनौँ न त्यो गरिदिरहेको बेलामा
अब चाहिँ